समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य रूपक बाँसुरी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। रूपक सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद, नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरू, श्रमदाता साथीहरूलाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, मलाई ठिक छ, देशलाई चाहिँ आराम छैन, क्यान्सर लागिसकेको छ, क्यान्सर भएको छ।
देशलाई क्यान्सर लाग्यो होइन? कुन आधारमा लाग्यो, कहाँ लाग्यो क्यान्सर?
अब जताततै हत्या, हिंसा, झैझगडा, तपाईँको अपराधै अपराध, अशान्ति नै अशान्ति, दिन दहाडै मान्छेको मृत्यु, आत्महत्या, चोरी डकैती, लुटपाट, यस्ता घटनाहरू बढेपछि तपाईँको क्यान्सर रोग होइन भने देशलाई लायो, रोग लायो। अब त्यो विश्व बनाउन हामी श्रमदाता, श्रम संस्कृति पार्टी म अगाडि बढिरहेका छौँ निरन्तर। अब अपरेसनै गर्न पर्ने देखिया छ नेपालको।
अनि यसलाई विश्व बनाउने चाहिँ उपाय चाहिँ के हो ल, ठ्याक्कै भनिदिनु त।
अपरेसन गर्नु पर्यो, जसरी बिमारीको उपचार डाक्टरले अपरेसन गरेर विश्व बनाउँछ, त्यसै गरी श्रम संस्कृति प्लस अब हामी जान्ने बुझ्ने विज्ञले तपाईँको अपरेसन गर्न पर्यो। के राम्रो के नराम्रो छुट्याएर नराम्रोलाई चटक्क समाधान गरेर शान्ति फैलाउनु पर्यो, अनि त्यसपछि विश्व हुन्छ।
श्रम संस्कृति पार्टीले त्यो अभियान चलाउँछ होइन?
चलाइराखेको पनि छ, चलाउनु पनि पर्छ, गर्दै गइराखेका छौँ, अगाडि बढ्दैछौँ हजुर।
देशमा भएका हत्या हिंसा घटनाहरू सब निमिटान्न बनाउँछ।
लगभग लगभग तपाईँको 100मा 99% त हामीसँग रोक्ने आइडिया छ, तपाईँको त्यो तरिका छ, ठिक छ।
मिडियामा दुई चारवटा क्यामेरा खेरेर भन्दैमा चाहिँ निमिटान्न हुन्छ?
होइन नि, अब नभने त कसरी थाहा हुन्छ, मैले यो गर्न सक्छु भनिसकेपछि त्यो आउँछ।
कसले भन्यो? मिडियामा हल्ला गर्दै हिँड्ने, मिडियामा हल्ला गर्दै हिँड्ने।
हल्ला होइन नि, यो सल्लाह पनि हो, राम्रो कुरो, साँच्चीकै यथार्थ सत्य पनि हो तपाईँको।
यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ।
भाइरल त धेरै भइरह।
अशोक दर्जी एक कलाकारलाई जसले पैसा दिनुहोस् भनेर कुटेको पिटेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो एउटा हामीलाई दुःख भनौँ न, अब तपाईँको पीडा होइन, तनाव भएका भिडियो आएको हो तपाईँको। मैले जब देखेँ हिजो सामाजिक सञ्जालमा तपाईँको अशोक भाइलाई कुटेको एउटा गायकलाई होइन, तपाईँको देखेपछि मलाई पनि नमजा लाग्यो, दुःख लाग्यो। मैले दुई चार पटक त्यो भिडियो हेरेँ, साँच्चीकै हो कि ख्याल ख्याल होला कि के हो के हो भनेर सोच पनि बढ्यो तपाईँको। अनि पड्याङ पड्याङ गाला पनि तपाईँको दुख्ने गरी हानेको छ बिचरा है, दुखिहाल्छ नि त्यसरी हानिसकेपछि, जसलाई नि दुख्छ।
दुख्यो होला है?
तर तपाईँको के हो के हो, अब सत्य तथ्य तपाईँको सम्बन्धित निकाय प्रहरीले पत्ता लगाउनु।
होइन, पैसा खायो अरे कलाकार भएर चाहिँ पैसा खाने अनि नतिर्ने भन्ने के
अब यस्तो पैसा खाए पनि नखाए पनि कसैलाई कुट्न ओर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। ह्युमन राइट्स भन्ने हुन्छ होला त, मानव अधिकार भन्ने हुन्छ। तपाईँको कसैलाई पनि हामीले कुट्न पाउँदैन। पैसा खा भए कति खायो, के खायो, कसो हो, त्यो दोहोरो बार त हामीले थाहा पाएनौँ। बिचरा कुटिसकेपछि निराश, कालो न कालो रातो न पिरो भएर हात गाला यसो गरे चाहिँ मैले भिडियो हेरेँ। अब त्यो कुट्नै पर्दैन अशोक जस्तो यार। अब तपाईँको 3 करोड जनताले त्यो भाइलाई मानेको, उनको गीत अब धन बिनाको के मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने गीत हाम्रो दिमागमा अझ ताजै छ। त्यस्तो मन पराएको, करोडौँ जनताले मन पराएको व्यक्तिलाई त्यसरी कुट्नु, हातपात गर्नु भने एकदमै नराम्रो, लज्जास्पद हो होइन। सम्बन्धित निकायले त्यो भिडियोको यथार्थ के हो त, अब प्रमाण कुटेको छ, त्यो कुट्नेलाई च्याप्प समातेर तपाईँको के हो कसो हो, साँच्चीकै हो कि ख्याल हो कि भिडियो एआई हो कि अब के हो कसो हो, त्यो बुझेर जानकारी गराएपछि हामीले अझ धेरै बुझ्ने मौका पाउँछौँ। तर ती भाइलाई कुट्नु चाहिँ सरासर गलत हो।
होइन? पैसा खाएपछि तिर्नु पर्दैन, अरूको पैसा तिर्नु पर्छ कि पर्दैन?
पैसा तपाईँको पैसा कसैले पनि खाँदैन, भात तरकारी दाल भात अचार खाने हो। पैसा अहिलेसम्म कसैले पनि खाएन, न मान्छेले न पशु कसैले खाँदैन। तिर्ने नतिर्ने भन्ने कुरो हुन्छ। अब त्यो लिगेको कुराहरू छ भने तिर्ने हो, तिर्नुपर्छ। तर त्यो भाइलाई पैसाको आपद विपद अहिले त 2-4 हजार 8-10 हजार कति होला, तिनीहरूले भनेअनुसार कुरो सुन्ने होइन, 20-50 हजार 10-5 हजार होला, त्यति पैसा पनि तिर्न नसक्ने अवस्थामा अशोक दर्जी पुगेकै हो त। यो पुगेकै हो भने त तपाईँको टङ्कदालले अलिकता तपाईँको अलिकता बेइमान गरे जस्तो देखियो हजुर। अब टङ्क बुढाथोकीले तपाईँको एउटा बाटोबाट उठाएर लगेर गायक बनाइदिएर पढाइदिएर घर बनाइदिएर फेरि चटक्क बिचमा छोडिदिनु भनेको अहिले यो हालत देख्न पर्यो नि त। यदि नछोडिदिएको भए अहिले उनलाई यस्ता समस्याहरू परेको थिएन, कसैले कुट्न नि कुट्थेन आमामा। अनि त्यो छोड्दाखेरि यसो 2-4 लाख, 10-20 लाख, 50 लाख, 1 करोड जति अशोक दर्जीको खातामा टङ्क बुढाथोकीले हालिदिएर छोड्दै भए अहिले त्यो पैसा तिरेन भनेर कुटाइ खानु पर्थ्यो। ती बिचरा ती गायक कलाकार गहना हो हाम्रो देशको, नेपालको।
हो, कलाकार त देशको गहना हो,
त्यही भएर तपाईँको के हो भन्न चाहन्छु भने म चाहिँ
तर कलाकारको यो अवस्था, यो हविगत कसरी भयो? यो हुनु कारण के हो? राज्यको पनि दायित्व छ कि छैन यसमा?
राज्यको नि दायित्व त छ नि, राज्यले यहाँको मतलबै गर्दैन। कोसँग कला छ, कोसँग सिप छ, कोसँग के ज्ञान छ, कसले के परिश्रम के मेहनत गर्न सक्छ, वास्ता व्यस्त छैन। राज्य सबै तपाईँको मोज मस्ती ऐसे आराम रिल्याक्समा कानमा तपाईँको तेल हालेर आँखापट्टि बाँधेर हिँडिरहेका छन्। त्यही भएर जनताको भ्यालु छैन।
हो
यहाँ कुकुर बिरालो सरी बनाइएको छ जनतालाई है।
हो,
तर राज्यको अहम भूमिका हुन्छ, देशको गहना हो त खै छैन, केही छैन, दायाँ बायाँ यताउति छैन।
तर यो क्षेत्रमा पनि कति कलाकारहरूले त पैसा खाँदै भाग्दै लुट्दै गरेको पनि त घटनाहरू पनि त आउँछन् नि।
अब ल जे जे भए पनि तपाईँको त्यो दुःखको कुरो हो, तनावको कुरो हो। म अहिले तपाईँ फोन हान्नु त म अशोक दर्जीलाई म 1000 दिन्छु ल, 1000 मैले सहयोग गर्न चाहेँ। फोन हान्नु सर, हेलो सर, अशोक दर्जीलाई फोन हान्नु त 1000 मैले उनको खातामा क्युआर छ कि के छ कसो छ म टक्कै पठाउने मैले।
तपाईँ 1000 दिने?
1000 मैले ठ्याक्कै सहयोग। अशोक दर्जी भाइ तिमीले रूपक पाण्डे, रूपक बाँसुरी फेसबुकमा टक्क रूपक पाण्डे सर्च गरेर मलाई म्यासेज गर्नु, 1000 स्क्यानर पठाउनु, म स्वाट्टै हालिदिइहाल्छु ई सेवाबाट।
अशोक दर्जीको ऋण तिर्न तयार छ
ए उसको गीत सुन्ने बेला, उसको फिल्म हेर्ने बेला, गीत सुन्ने फिल्म सुन्ने हेर्ने, अनि हामी रमाउने आनन्द लिने, उनले गीत गाएको जनताले नै आनन्द लिने हो नि त। अनि अहिले उसलाई समस्या आपद विपद पऱ्यो भने हामी टाढिन मिल्यो त। अब मैले 1000 दियो भन्दैमा तपाईँलाई थोरै लाग्छ भने त्यो 1000 1 लाखजनाले दियो भने त 1 करोड हुन्छ, अझ त्योभन्दा माथि होला। हिसाब गर्नु त, क्यालकुलेटर थिच्नु त 100 200।
होइन? टङ्क चाहिँ कहाँ पुगे? होइन, टङ्क चाहिँ कहाँ पुग्यो होला नि?
अब खोइ टङ्क र अब त्यो भाइको के कुरामा मनमुटाव भएर यो टुट्यो कि तपाईँको भविष्य 12 क्लास मात्र पास गरेर बनिसकेको थिएन, अहिले यस्तो हरिबिजोग देखियो।
हो, पढ्ने लेख्ने घर बनाइदिने जिम्मा त लगेका थिए उनले।
त्यति त 12सम्म गऱ्यो भन्ने कुरा छ। अब त्यतिले पनि पुगेन। अहिले तपाईँको अब यो आउनु भनेको सबै तपाईँको अशोक दर्जी नराम्रो बन्यो भने सबै टङ्क बुढाको हातमा पनि पर्छ क्या, उनलाई पनि ट्याग लाग्छ अलिकता। बिचरा राखिदिइराखेको भए जसरी तपाईँको आफ्नो छोरो जस्तै बनाएर राखेको थिएँ, बाटोबाट उठाए। अब यत्रो राम्रो हुने बेला चाहिँ तपाईँको चटक्क त्यो माया मारिदिँदाखेरि अब भोलि नराम्रो भयो भने त टङ्क बुढाथोकीको नाममा नि गइहाल्छ नि, ट्याग त भिरिहाल्छ नि दर्शकहरूले त तपाईँको ऊ के भन्छन् अब तपाईँको रुष्ट भइहाल्छन् नि दर्शकहरू।
तर अशोक दर्जीलाई जब पिट्दै गर्दाखेरि त्यहाँ ल यो भिडियो खिच भनेर पनि भिडियो खिचेको छ, त्यहाँ कुटेको पनि छ। तर अशोक चाहिँ केही नि बोलेका छन्, गालामा हात मात्र राखेका छन्। कति यो फन्डाबाजी त होइन, पैसा कमाउने धन्दा, पैसा कमाउने धन्दा त होइन, पैसा उठाउने चलखेल त होइन, यो भित्रभित्रै मिलिमत्तमा त भिडियो बनाएको होइन यो।
अब यस्तो तपाईँको
कतिले त्यो भन्दैछन् यो नाटकै, यो नौटङ्की हो, पैसा उठाउने खेल हो यो, नेपाली जनतालाई ब्ल्याकमेलिङ गर्नको लागि इमोसनल ब्ल्याकमेलिङ गर्ने खेल हो यो भन्दैछन्।
पड्याङ पड्याङ गाला हान्न लाई पैसा उठाउन त के फन्डा गर्थ्यो होला त है। कसैले त तपाईँको फिल्म चलाउन फिल्म आउँदैछ अरे कसको हो भन्ने नि मैले सुनेको थिएँ अशोक दर्जी खेलेको। तर ती कुराहरूलाई मैले नहेरिकन के अरे नसोचिकन भने
यो त एउटा गम्भीर विषय भयो नि, रहस्यको मै भयो नि।
यस्तो हुन्छ तपाईँको उसलाई आपद विपद साँच्चीकै चोटे समस्या नै पीडा नै हो भने
अब ती अशोक दर्जीले पनि आफ्नो मानहानि भयो, चरित्र हत्या भयो भनेर कुनै ठाउँ प्रहरीमा उजुरी दिएको घटना पनि छैन, अहिलेसम्म आएको छैन।
दिए भन्ने सुनेको छु, केटाहरू फरार छन् रे भन्ने कुरो सुनेको छु मैले।
हो,
तपाईँको उसलाई चोट आपद विपदै छ, तनावै समस्या नै भने त समाधान गर्नेतिर जानुपर्छ, हामी समाधानतिर गर्नेतिर जानुपर्छ।
होइन, मिलिमत्त नै गरेको त होइन कतै। तपाईँले के भन्नुभएको छ?
मैले त भने 1000 रुपियाँ म पठाइहालेँ।
यदि साँच्चीकै मिलिमत्त रहेछ नि त तपाईँको त हजारैमा त गयो त्यतिखेर।
उसको गीत मैले टन्न सुने, फिल्म पनि हेरेँ हो। अब 1000 हामीले सहयोग गरेर सबैले गरिदिनुपर्छ क्या, लाखौँले पचासौँ हजार। तपाईँलाई थाहा छ एउटा कुरो भन्नु, भर्खर अब त्यस्तो त्यो
अरूको लुट्दै हिँड्ने अनि चाहिँ आफू चाहिँ अरूले चाहिँ जनताले चाहिँ दिँदै रहने गर्ने हुन्छ।
गहना हो भने गाएको भने उसको गीत सुन कहाँ जे पनि त्यो गरे भन्ने छ त अहिले प्रुफ छ तपाईँसित।
गाएको भने जे पनि गर्न दिन्छ।
तपाईँको सुन्नु, अहिले टिनेजको उमेर हो त्यो भाइ है। हामी सबैले माया गरेनौँ, वास्ता गरेनौँ त आज तपाईँको 2-4 हजार 10-20 हजार 50 हजार समस्या पऱ्यो भने त यहाँ सुन्नु न, यहाँ सुन्नु, आज 2-4 हजार 10-20 हजार गाला चढाङ चढाङ कुटाइ खानुपर्छ भने भोलि त्यो मान्छे बिग्रिन सक्छ।
यस्ता घटना त धेरै आएका छन्, यो त प्रतिनिधि पात्रको रूपमा मात्र देखा परे।
खबरदार, मान्छे कति तपाईँको साथ सपोर्ट पाएन भने तपाईँको रोटेसनमा गएन, कुलरमा गएन,
अनि अरूको पैसा खाएपछि तिर्नु पर्दैन? अरूको पैसा चाहिँ के त्यत्तिकै फलेर आएको थियो, रुख रोपेको थियो, रुखबाट टिपेर ल्याएर दिएको थियो।
त्यो के कति कसो आएको छैन, तर हामीले साथ सपोर्ट दिनुपर्छ।
कारोबार त मिलाउनु पर्यो नि, घात गर्न भएन नि त।
ए तपाईँ त्यसरी कुरो नबुझ्नु नि, त्यो लन्ड्याङ मन्ड्याङ कुरो गरेर हुँदैन। भोलि मान्छे बिग्रिन सक्छ, गाएको उसलाई बचाउनु पर्छ, गहना हो त।
के गर्दा हाम्रो बाँसुरी सर पनि कलाकार हो, गायक हो होइन, एउटा वाद्यवादक क्षेत्रमा आफ्नो पहिचान बनाएको मान्छे कि कतै लुटेर आएको छ, कसैलाई ठगेको छ, पैसा त तिरेको छैन कतै।
हो। ए फेरि दायाँ बायाँ कुरो गरे हामी, त्यस्तो सोच्नुहुन्न कि अलिकति मानवताको ख्याल गर्नु नि यार, अलिक चेतनशील प्राणी भएर बोल्नु न। तपाईँहरू मान्छे भनेको त सर्वश्रेष्ठ प्राणी हो। हरेक मान्छेको दुःख सुखमा हामीले साथ दिनुपर्छ, साथमा साथ, हातमा हात दिनुपर्छ।
त्यसरी कुट्न तर त्यसरी सार्वजनिक ठाउँमा हात हाल्नु पर्ने त्यो अवस्था थिएन होइन, हात हाल्नु पर्दैन थियो
कसैले कसैलाई हान्ने अधिकारै हुँदैन, हान्नै पाइँदैन, कसैले कसैलाई छुनै पाइँदैन।
होइन। हान्नुपर्छ त हामीले पनि भने होइन, हान्नुपर्छ कुट्नुपर्छ त हामीले पनि भनेका छैनौँ
भोलि त हाम्रो अब श्रम संस्कृति पार्टीको सरकार बने बेलामा यता यस्ता यस्ता अपराधीहरू निक्ल्यो भने खबरदार हामीले के गर्छौँ हामीलाई थाहा
होइन। कस्तालाई अपराधी मान्ने तपाईँको सरकारले? कस्तालाई अपराधी मान्ने? ए अरूको पैसा खाने नदिने भाग्नेलाई चाहिँ अपराधी मान्ने कि या कुट्दै हिँड्नेलाई मान्ने, कस्तालाई मान्ने?
ए जसले जति खाए पनि हामी पैसा तिर्दिन्छ, सरकार जिम्मा बसिदिन्छ, तपाईँहरू टेन्सन नगर्नु। तपाईँको छ
सरकार व्यक्तिगत व्यक्तिले चाहिँ कसैको चाहिँ पैसा लिएर खान्छ, सरकार जिम्मा हुन्छ?
हाम्रो
नेपाली जनताले त्यसैको लागि चाहिँ कर तिर्दैछन्।
होइन होइन, ए
यस्ता यस्ता अभिव्यक्ति दिँदै गर्दा त श्रम संस्कृति पार्टी खरानी बन्छ।
राज्यले त खान्छ भने जनता चाहिँ मर्नु त्यसै पैसाको न्युमा मर्ने। पैसा भने एउटा कागज खोस्टा च्याते च्यातिन्छ बलियो बल्छ, कागजको न्युमा मान्छे मर्ने, हान्ने कुट्ने, झैझगडा गर्ने, हत्या हिंसा गर्ने, त्यो ठिक हो?
तपाईँले पैसालाई कागज देख्नुभयो?
कागज त हो त, त्यो एउटा पेपर होइन, चित्र बनाएको 1000 100 200 अङ्क लेखेको त्यो कागज च्याते च्यातिन्छ बले बल्ने होइन। कागजको न्युले तपाईँको जनता भविष्य जाने होइन।
तर शक्तिशाली छ, त्यही कागज शक्ति छ।
होइन, दाल भात अचार तरकारी हो शक्ति।
कहाँ पर दाल भात अचार शक्ति भयो? पैसा हो शक्तिशाली।
ए त्यो नखाइ तपाईँ बाँच्छ?
पैसा भए दाल भात तरकारी आउँछ, पैसा नभए बाँच्छ त?
अब माटोले पैसा लिएर फलाइदिएको चामल तरकारी, माटोले पैसा, तपाईँले माटोमा मुनि पैसा गाडेर तपाईँको चामल तरकारी फल्या
पैसा त मेसिनबाट निकाले नि।
हो, त्यो एउटा कागज हो। कागजको पछि लाग्यो भने जुनसुकै देश कमजोर हुन्छ, शक्तिशाली हुँदैन, तपाईँको अविकसित हुन्छ। आज हेर्नु त यो नेपालमा घट्ने गरेका घटनाहरू सबै पैसा पछि लागेर हो। तपाईँको
श्रम संस्कृति पार्टी पैसाको पछि लाग्दैन होइन?
कहाँ पैसा पछि लाग्छ त?
त्यही भएर त क्युआर सामाजिक सञ्जालमा हाल्या।
त्यो त एउटा तपाईँको एउटा त्यो एउटा यो के छ भने विश्वव्यापी मान्यता, नेपालको मान्यता, चोरको ठाउँमा चोर, ऊ बौलाको समाजमा बौला बन्न पर्यो।
यसको मतलब श्रम संस्कृति पार्टी नै चोर्न पनि पछि पर्दैन होइन, माग्न पनि पछि पर्दैन।
यस्तो त तपाईँ त्यो पुल हाल्न पर्यो भने त्यो डन्डी सामान सबै यसै आउनु भने केलाई पैसा चाहियो? खानेकुरा त तपाईँको सम्बन्धित ठाउँबाट यसै आउनु भने केलाई पैसा चाहियो? माग्नु पर्छ, माग्नै पर्दैन नि। हामी त यसै काम पाहुरा यत्र यत्र पाहुरा छ यार, हेर्नु नि, यो काम गर्छौँ हामी। त्यो त्यस्तो त्यो पैसा सैसामा हामी मरिमेट्न हुन्न।
ठ्याक्कै भन्नु सब जुन अशोक दर्जीको भिडियो यतिखेर भाइरल भएको छ, के भन्नुहुन्छ अशोक दर्जीलाई, के भन्नुहुन्छ?
आज पैसाले गर्दा देश बिग्रिया, कसैलाई कुट्नु हुन्छ भनेर भन्दिनँ म।
तपाईँको भनाइ के छ अशोक दर्जी?
अशोक दर्जीलाई र तुरुन्त रूपक पाण्डेमा म्यासेज गर, म 1000 पठाइहाल्छु, अरू अरूले पनि सहयोग गरिदिनु होला हजुर।
होइन, तपाईँको 1000ले उनको मनमा लागेको त्यो घाउ चाहिँ मलम लगाउँछ त, ठिक पार्छ?
त्यो गायक यस्तो हो नि त, उसलाई घाउ पर्न दिन त भएन नि त, समाधानतिर नि त जानु पर्यो नि त। अरूले कुट्यो, अब हामीले वास्तै नगरेर ए राम्रै भयो भन्ने नि त।
टङ्क बुढाथोकी चुपचाप छन्, अब उनले के गर्नु?
एउटा गायक जस्तो मान्छेलाई 2-4 हजारको 10-20 हजारको लाखको समस्या पर्नु भनेको कस्तो? त्यो भोलि गायक बन्नेले के सिक्ने?
होइन, केही अभियन्ताहरू केही विश्लेषकहरूले त उनको ऋण तिर्दिने भन्न थालिसके,
त्यही भएर त तिर्नुपर्छ भनेर मैले भनिसकेको थिएँ। म पनि त्यसमा I'm ready, I'm ready पैसा तिर्नलाई 1000।
तपाईँ पनि तिर्दिने होइन? तर तपाईँको पैसा पनि त दुरुपयोग हुनसक्छ नि।
ए दुरुपयोग हुँदैन कि, त्यस्तो सोच्नुहुन्न। तपाईँको अब विश्वासमा चल्या संसार हो, माया प्रेमले हामी अघि बढ्नुपर्छ।
टङ्क बुढाथोकी किन चुप लाग्यो त? कहाँ गयो टङ्क बुढाथोकी? यतिखेर सामाजिक सञ्जालमा खोजी भइरहेको छ उनको, किन गुपचुप छन्?
अब यस्तो छ,
उनको चेला यसरी सडकमा कुटाइ खाइरहेका छन्, पिटाइ खाइरहेका छन्, कहाँ गए टङ्क बुढाथोकी?
अब
फेसबुकमा स्ट्याटस आउन थालिसके।
सबैभन्दा पहिला उनलाई नै दुख्न पर्ने हो, हामीलाई दुखेको जनतालाई दुखेको छ। तर
कर्म दिने त उनीहरू, कर्म दिने पिता हुनुहुन्छ उनी।
हो यस्तो बेला जति गुपचुप भयो उनी झन् बढी गुपचुप भइरहने हो। जति अशोक दर्जीलाई हेला हुन्छ, जति समस्या दुःखमा पर्छ, उनलाई नै त्यस्तै पर्दै जान्छ फेरि।
कि कतै चाहिँ अशोक दर्जीलाई चाहिँ युज गर्न, अशोक दर्जीलाई युज गर्नसम्म गरे, मजाले पैसा कमाए, लास्टमा सडकमा छोडिदिए कि यस्तो घटना हो?
अलिअलि त गरे त तपाईँको अलिअलि रसिलो, तपाईँको स्वादिलो त्यो बुद्धि हुन्छ त खाएकै हो, खाएकै हो।
खाएकै हो?
खाएपछि अब तपाईँको पछि तपाईँको के कुरामा मनमुटाव भयो कि अब सम्झौतामा उनीहरू टाटे, यो दैव जानुस् अथवा अशोक दर्जी र ती टङ्क बुढाथोकी उहाँहरूलाई थाहा छ। तर तपाईँको एउटा समाजले कसरी निहालिराखेको छ भन्ने कुरामा हामी होसियार हुनुपर्छ, उहाँ होसियार हुन पर्थ्यो। यसरी मैले तपाईँको छोड्दै गर्दा गलत बाटो गयो भने भोलि त नाम मलाई नै आउँछ, मैले केही गरिदिनुपर्छ भनेर यसो 20-50 लाख 1 करोड जति उसको खातामा राखिदियो भए भइहाल्थ्यो नि, हालिदियो भए भइहाल्थ्यो नि।
आउँछ।
आज यो समस्या, यो दुर्दशा हामीले देख्न पर्थेन नि त। पैसा कुन उसले चड्याम चड्याम गाला कुट्दाखेरि कस्तो भयो, आमा त्यो दुःख कुरा हो, तनाव हो, दिक्क लाग्यो है। यस्तो कसैलाई पनि नपरोस्। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, केही गल्ती छ भने यताउति तनाव यस्तो यो छ भने कसैले कसैलाई हात हाल्ने काम, यस्तो कुट्ने मार्ने झैझगडा गर्नेमा नजानु होला है, कोही पनि नजानु होला। त्यो गालामा कुट्दै गर्दा तपाईँको अशोक दर्जी मर्यो भए के हुन्थ्यो? तपाईँलाई थाहा छ दसैँ बाजा बजाएर आउँदैन।
गालामा कुटेर मान्छे मर्छ?
ए दसैँ बाजा बजाएर आउँदैन, डैला ठेस लगाएर नि मर्छ मान्छे। गाला चढ्याममा हान्दा त्यसको हातमा दसैँ रहेछ भने त्यही कालो भनेर पिक पिक्क गएको भए के हुन्थ्यो? त्यही भएर यी कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँहरू अलिकति बेलैमा सचेत हुनु। यस्ता यताउति समस्या छ भने त्यो भोलिको दिन हामी हाम्रो सरकार संसदीय पार्टीको सरकार बनेपछि चाहिँ सबको समस्या समाधान बनाएर हाँसी हाँसी बाँच्ने बनाउँछौँ, नाची नाची बाँच्ने बनाउँछौँ।
बाँच्नु।